गराइदिनुपर्छ। भन के आउँदैन भन, आउँछ आउँदैन? पत्ताउँछ यहाँ हुने टकभर समष्टिको कसैले पत्ताउँछ हौ?
मलाई पनि आउँछ जस्तो लाग्दैन, आउनुहुन्न।
हामीलाई विश्वास छैन, उहाँ आउनुहुन्न एकदम।
हामीलाई साह्रो छ ऊ आउनु चाहिँ आउँदैन।
नापत्ताङ भने
नपत्याउनु।
भनिराख न, पढाइदिनु।
आउँदैन, हामी त पत्याउँदैनौँ, आउँदैन।
टकभर समष्टिको चाहिँ यो छ भनाइ, अरूको के छ आफै सम्झिनु है।
सबैलाई खिच उतातिर पनि।
हुन्छ। नमस्कार र सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हामी के भन्न चाहन्छौँ भनेदेखिलाई अवेर गराउन चाहन्छौँ। जस्तै यो म आज यहाँ टकभर दोस्रो विभाग लिम्बू बस्ती भन्छ कतिले, हामी यसलाई कृष्णनगर भन्छौँ, हाम्रो जन्मथलो यहाँ बसेको छौँ र जति पनि वरिपरि यहाँ हामी हुनुहुन्छ, हामी यहाँ टकभरै सबै टकभर समष्टिको हौँ। र आज अहिले म गोर्खा जनमुक्ति मोर्चाको महकुमा समितिको अध्यक्षको हैसियतले पनि होइन, यहाँको एउटा सिम्पल भुक्तभोगी यही समष्टिको भएकोले गर्दा चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ हाम्रो पूर्व अध्यक्ष विमल गुरुङज्यूले चाहिँ मान्छेलाई झुक्काउने काम चाहिँ एकदम छोड्नुपर्छ। लेबुङको जनसभामा 2007-8तिर चण्डी टाउकोमा राखेर, क्रिस्चियन्सहरूलाई बाइबल टाउकोमा राखेर, म पनि स्वयं हो एकजना सेन्ट्रल कमिटीको त्यस्ताका, चण्डीहरू टाउकोमा राखेर जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म हामी चुनावमा जान्दैनौँ, जबसम्म गोर्खाल्यान्ड हुँदैन हामी कुनै पनि चौकीमा पोस्टमा बस्ने छैनौँ, हामी गोर्खाल्यान्ड नपाइन्जेलसम्म सङ्घर्ष गर्छौँ भनेर चण्डीको कुरान गीता बाइबल सबै राखेर कसम खुवाएर फेरि पछिबाट जिटिएमा उहाँ पहिला आफै नै बस्नुभयो, आफै बस्नुभयो। यो एउटा प्रमाण छ, यो म आफै पनि स्वयं हो भुक्तभोगी। अब फेरि त्यहाँबाट पछि के भयो भनेदेखिलाई जनतालाई अब अलिकति के हुँदा होला, 2010मा गोर्खाल्यान्ड मार्च 10 2010मा गोर्खाल्यान्ड भएन भनेदेखिलाई म गोली ठोकेर मर्छु भन्नुभयो। त्यति बेला हामीलाई पुरा साह्रो परेको, अब ला काम बिगारे दाजुले भनेर कस्तो प्रकारले हामीले सच्यायौँ त्यो तपाईँलाई थाहा छ दाजु। हामीले कस्तो प्रकारले त्यसलाई कभर गर्नु परेको होइन, यो त जनतालाई मोटिभेट गर्नुको लागि एउटा डेडलाइन दिएको पो त भनेर हाम्रो नेतृत्व त्यस्ता गएको नेतृत्व सबैलाई थाहा छ। त्यति बेला पनि तपाईँले 2010 सक्यो केही पनि गर्नु भएन र ग्रेस पिरियड भन्छ 7 वर्षसम्म पाउनुभयो, त्यहाँदेखि पनि ग्रेस पिरियड 7 वर्षसम्म पनि झुकाइ नै रहनुभयो तपाईँले। र आज पनि आउँछु भनेर, म आउँछु भनेर एउटा तपाईँको अफिसियल प्रवक्ता हो, अरूले भनेको भए पनि भन्नु, प्रवक्ताले आज आउँछ भनेर बिचमा त्यो दुईजना भाइलाई एयरपोर्टबाट पठाएर त्यो भाइहरूलाई पनि भुपार्ने काम मात्रै भयो। र कतिजनालाई चाहिँ भुपार्छ। यो प्रकारको भुपार्नुदेखि चाहिँ पर सरेर मैले त अस्ति पनि भनेको एउटा इन्टरभ्यूमा हाम्रो आलु आलियाको पुतला दान गरेको बेला होइन कि यो भर नपर्नुहोस् बीजेपीकोमा नेतृत्व भएकोले गर्दा एउटा लिडर हुनुहुन्थ्यो तपाईँ र आफ्नो गरिमा आफ्नो इमेज बचाउन चाहनुहुन्छ भनेदेखिलाई चाहिँ बरु कुनै एउटा न्युट्रल स्टेटमा गएर, वेस्ट बेङ्गलमा होइन, न्युट्रल स्टेटमा गएर सरेन्डर गरेर कानुनी प्रक्रियालाई अघि लानुहोस्, तपाईँलाई त्यसमा भलो छ। यो र मैले त्यति बेला पनि सजेस्ट गरेको थिएँ। अहिले पनि यो जनतालाई म आउँछु म आउँछु भनेर हुच्चाउनु नछोड्नुहोस्, कति पनि छैन। टकभर समष्टिबाट गएन भनिदिउँ न, 5 गाडी गयो। तपाईँको समष्टिमा समर्थन 10 गाडीभन्दा बेसी छैन टकभर समष्टिमा पनि, किनभने यो वरिपरि जसले खिच्दैछ भाइहरूले जुम गरेर हेर्दा टकभर समष्टिको सम्पूर्ण नेतृत्व हामी एक पक्षमा एकजुटमा छौँ। अब यो सन्देश टकभर समष्टिको भनेर किन जहाँ भन्नु चाहँदैछु भनेदेखिलाई अरू जनताले बुझ्नुहोस्, टकभर समष्टि चाहिँ विमल गुरुङको पक्षमा छैन। उसको जुन प्रकारले झुकाउने बानी छ त्योसँग चेतिसकेको छौँ र उसले जुन प्रकारले मान्छेलाई युज गरेर फ्याँक्छ त्यो सबै थाहा पाएकोले गर्दाखेरि र मुद्दा गोर्खाल्यान्डको लागि होइन आफ्नो चौकीको लागि मात्रै अघि आएको नीति भएकोले गर्दा टकभर समष्टिले चाहिँ विमल गुरुङलाई त्याग गरिसकेको छ।
अरूले के गर्छ, तपाईँहरूले टकभर समष्टिलाई हेरेर सिक्नुहुन्छ कि अझै कतिजना त्यही प्रकारले भावनामा आएर अझै फँसी नै रहनुहुन्छ, त्यो तपाईँहरूको विचार हो कि को छ सबैजनाले भन्नु।
सक्दैन आउनु।
भयो।